नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रस्तावित न्यायाधीश भन्छन्, अनुचित प्रभाव, प्रलोभन र धम्की आउने अनुमान गर्न सक्छु। आज राष्ट्रिय धान दिवस, किसानलाई मलकै परिलो। डीपी अर्याल र रामहरि खतिवड़ाले एक अर्काको अभिव्यक्ति रेकर्डबाट हटाउन गरे माग। शिक्षा विधेयकमा विषय पढेकाले नपढेकाले पनि लाइसेन्स दिन पाउने शिक्षाविदको पारित। रासपा र राप्रपालाई सभामुखको आग्रह, संसदीय प्रक्रियामा सहभागी हुनुहोस्। काठमाडौँ भ्यू टावरका ठेकेदार टेवाल पक्राउ परे लगतै सुटुक्क अस्पतालमा भर्ना। भ्रष्टाचार मुद्दा लागेका पूर्व मन्त्री मोहन बहादुर बस्नेत विशेष अदालतमा हाजिर। संसदमा रासपाको बेल घेराउ, राप्रपाको बहिष्कार। अर्ली महाधिवेशनबाट अध्यक्ष फेरौँ, सिनो काँधमा बोकेर हिँड्न सकिँदैन, रामकुमारी झाँक्री। रासपा र राप्रपाका प्रश्नै प्रश्न, गृहमन्त्रीले दिए जवाफ। गृहमन्त्री स्पेन भ्रमणमा सत्ता र पार्टी राजनीति भने गिजलो। विद्या भण्डारी अब एमालेको सक्रिय राजनीतिमा आउने। नागरिकता विधेयक पारित, के छन् त नयाँ प्रावधान? यी सम्पूर्ण विषयमा जानकारी। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। प्रधानमन्त्री स्पेन भ्रमणतर्फ सत्ता र पार्टी राजनीति भने गन्जघोलमा। प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमणमा निस्किएका छन्। शनिबार भ्रमणबारे प्रतिनिधि सभालाई जानकारी गराउँदै उनी साँझ स्पेन निस्किएका हुन्। उनले स्पेनमा हुने कार्यक्रममा भेटभाट गर्ने बताइएको छ। यस्तो जानकारी आएपछि प्रधानमन्त्री ओली र प्रतिपक्षको विरोधका बीच चलिरहेको यो भ्रमण औचित्यपूर्ण नभएको प्रश्न उठ्न थालेका छन्। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्तीय फाइनेन्स र फेडिटोमेन्समा चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली स्पेनको भ्रमणका लागि तयतर्फ गरिरहेका थिए। ओली स्पेन भ्रमणबाट असार 19 गते मात्रै नेपाल फर्किनेछन्। विभिन्न कार्यक्रममा सहभागी हुने स्पेन गएका ओली कतारको दोहा हुँदै स्पेन गएका हुन्। उनले आफू स्पेन जान लागेको जानकारी भने सांसदहरूलाई गराए। ओलीको स्पेन भ्रमणबारे जानकारी दिन संसदमा संशोधन चल्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले भने विरोध जनाएको थियो। संसद बैठक नै बहिष्कार गरेर रासपा बाहिरिएको थियो र बैठक बहिष्कार गरिसकेपछि रासपाले भिजिट भिसा प्रकरणमा असन्तुष्ट जनाउँदै आएको छ। सरकार जिम्मेवार नदेखिएको भन्दै रासपाले संसद बहिष्कार गरे पनि प्रधानमन्त्री ओलीले संसदलाई जानकारी गराए। त्यस्तै ओलीको स्पेन भ्रमण तालिका कस्तो छ यो पनि हेरौँ। पहिलो दिन नेपालबाट कतार हुँदै स्पेन जाने। दोस्रो दिन असार 15 गते दिउँसो करिब 4 बजेतिर स्पेनको सोभियामा नागरिक समाजले आयोजना गरेको प्लेनसरी सम्मानपत्रमा संशोधन हुने। 15 गते साँझ 5 बजे प्रधानमन्त्री ओली स्पेनका प्रधानमन्त्री स्पेन सरकारका अध्यक्ष पेड्रो जमसँग भेटवार्ता हुने। सोही दिन नै प्रधानमन्त्री ओली स्पेनका नरेन्द्रद्वारा राष्ट्र प्रमुख तथा सरकार प्रमुखको स्वागतमा आयोजना गरिने रात्रि भोजनमा सहभागी हुने कार्यक्रममा तय छ। तेस्रो दिन सम्मेलनको उद्घाटन सत्रमा सहभागी हुने। अपराह्न गेटमा फाउन्डेसनले आयोजना गर्ने विकास सहयोगको भविष्यका लागि स्वतन्त्र आयोगको घोषणा कार्यक्रमलाई संशोधन गर्ने। मित्र राष्ट्र इस्टोनियाका राष्ट्रपति अलार कासीसँग पनि प्रधानमन्त्री ओलीको त्रिपक्षीय भेटवार्ता हुनेछ। दिउँसो अल्पविकसित राष्ट्रहरू एलिन डिसको अध्यक्षतामा हैसियतमा सम्मेलन संशोधन गर्ने। एनजिओ प्रधानमन्त्री डाक्टर मस्ताङ कमल पाडुवा र पोर्चुगलका प्रधानमन्त्री हलु वाटेङसँग पनि त्रिपक्षीय बैठक हुने। संयुक्त राष्ट्रसङ्घ महासचिव टेन्टुयाले पनि बैठकमा सहभागी गराउने। स्पेन सरकारका अध्यक्ष महामन्द्र पेत्रोसँग पनि गरिएका समझदारी र एकबद्धतामा लगानी विकास सहयोगको नयाँ दृष्टिकोण शीर्षकको उच्चस्तरीय साहित्य इन्डिभिटनमा संशोधन हुने। नेपाल सरकार बङ्गलादेश, लाओ र संयुक्त राष्ट्रसङ्घ आवासीय संयोग UNRC को संयुक्त आयोजनामा हुने। अल्पविकसित देशका दिगो स्रोतका लागि पनि सशक्त सहनशीलता तथा जलवायु वित्तीय व्यवस्था इम्पोर्टिङ रेटिमेन्ट्स र क्वालिफिङ मास्टर प्लानसँग पनि अगाडि बढ्ने बताइएको छ। नेपाल र ब्रिटिशसँग पनि कसरी सम्झौता गर्ने भन्नेमा पनि सहभागिता हुने बताइएको छ।
प्रधानमन्त्री ओलीको कार्यतालिका जसरी बनेको छ त्यसले मुलुकलाई कति लाभ दिन्छ त्यो विषयमा समेत चर्चा चलिरहेको छ। तर ओलीको भ्रमणबारे स्पेनमा औषधि र औषधिमूलक मात्र होइन, औषधिमूलक कसरी नियन्त्रण गर्ने विषयमा पनि गम्भीर भएर सोच्ने बताइएको छ। औपचारिक निमन्त्रणा वा राजकीय भन्दा पनि संयुक्त राष्ट्रसङ्घको कार्यक्रमको माध्यमबाट हुँदैछ। उसो त त्यहाँका शीर्ष तहका नेताहरूसँग पनि भेटवार्ता हुने भएकाले औचित्य कस्तो रहला भन्नेमा प्रश्न उठेका छन्। सुमिरे टुर एन्ड ट्राभलको भिजिट भिसाको नाममा ठगी गरेको प्रमाण पेश गर्न काङ्ग्रेस सांसद खतिवड़ालाई चुनौती। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाह सभापति डोल प्रसाद अर्यालले नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ालाई Sumire tour and travel visit भिसाका नाममा नागरिक ठगेको प्रमाण पेश गर्न चुनौती दिएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै कार्यवाह सभापति अर्यालले उक्त कम्पनी आफ्नो नाममा रहेको भए पनि भिजिट भिसाको माध्यमबाट मान्छे पठाएको कुरा अस्वीकार गरेका छन्। उनले सांसद खतिवड़ाको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन समेत माग गरेका छन्। शनिबारको सभाको बैठकमा बोल्दै सांसद खतिवड़ाले उक्त ट्राभल्सको विगत 10 वर्षदेखि भिजिट भिसामा जापान पठाउने र उनीहरूबाट अरबौं रुपियाँ असुल गरेको आरोप लगाउँदै छानबिन गर्न माग गरेका थिए। अर्यालले भिजिट भिसाको नाममा भएको बदमासी विरुद्धको आन्दोलनबाट पछि नहट्ने जिकिर गरेका छन्। उनले भने, सभामुख महोदय, कसैको सचिवालय चल्ने स्रोत घट्यो भनेर, कसैको जिल्लाको कर्मचारी पर्यो भनेर हामीले हाम्रो आन्दोलनबाट पछि हट्नेवाला छैनौँ। हाम्रो आन्दोलन जारी छ। निराधार आरोप संसदमा रेकर्डबाट हटाउन अनुरोध गर्दछु। उनको मन्त्रीको पिए बसेर भिजिट भिसातर्फ तस्करी गरेर जेल बसेकाहरू समेत त्यही संसदमा रहेको टिप्पणी गरेका छन्। यसरी आरोप लाउने काम नगरियोस्। यदि आरोपै लाउने हो भने प्रमाणित गरेर देखाइयोस्। यदि प्रमाण प्रमाणित गर्न सकिन्न भने त्यो बोलेको कुरा भारी पर्न सक्ला। भोलि बिहान के हुने हो भन्ने कुरालाई पनि सोच्न मैले अनुरोध गर्दछु। यदि तपाईँले यस्तै नभएका कुरा गर्नुहुन्छ भने खतिवड़ाज्यू, तपाईँलाई एक हप्ताभित्र राष्ट्रिय स्वतन्त्र पार्टी कारबाहीको खन्टामा खडा गर्ने पनि बताउँदै उनले भनेका छन्। नभएको आरोप नलगाउने गर्नुहोस्। कुनै पनि आरोप लगाउन छ भने प्रमाण लिएर आउनुहोस्। जसरी हामी प्रमाण लिएर आएका छौँ, अहिलेका गृहमन्त्रीको राजीनामा हामीले त्यसै मागेका छैनौँ। त्यसै मेरो कम्पनीबाट पनि केही प्रमाण ल्याउनुहोस्। मैले कुन भिजिट भिसामा कहाँ कति ठगेर खाएँ तपाईँले प्रमाण पेश गर्नुहुन्छ भने म 2 मिनटभित्र जेल बस्न तयार छु। होइन भने यस्ता आरोप नलगाउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अहिलेको हुटहुटी विकास उन्मुखहरू गराउन र यो देशलाई हुटहुटी पूर्वक अगाडि बढाउन, यो देशलाई निकास दिन, यो देशलाई विकास दिन, यो देशलाई समृद्ध बनाउन आएको पार्टी हो। भर्खर जन्मिएको पार्टी हो। अलिकति रेखदेख गर्ने गर्नुहोस्। भर्खर जन्मेकोलाई लात्तीले हान्ने काम नगर्नुहोस्, तपाईँलाई श्राप लाग्नेछ। हामी तपाईँहरूको श्राप थेक्न नसकेर नै नयाँ पार्टी खोलेर आएका हौँ। यो देशमा विकास गर्न आएका हौँ। तपाईँहरूले हामीलाई आरोप लाउँदैमा केही हुन सक्दैन। बरु आरोप प्रमाणित गर्ने प्रमाण लिएर आउनुहोस्, त्यसपछि हामी मान्नेछौँ। डीपी अर्यालको यो खुला चुनौती यति बेला संसदमा होइन, राजनीतिक वृत्तमै हलचल मचिएको छ। विद्या भण्डारी अब एमाले सदस्य हुने भएकी छन्। मदन भण्डारीको 74औं जयन्तीको विशेष समारोहमा बोल्दै उनले यस दिनको मौका छोपी एमालेको सक्रिय राजनीतिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले हाम फाल्ने बताएकी थिइन्। मदन भण्डारीले प्रतिवाद गरेको जनताको बहुदलीय जनवाद त्यसैको हेरोफेरोमा टेकेर भण्डारी नेतृत्व लिन तम्सिएकी हुन्। के भण्डारीको सक्रियता राजनीतिको पुनरागमन निर्णयले एमालेमा कोर्स नै कनेक्सन गर्ला? चासोको प्रश्नहरू यति बेला पेचिलो बन्दै गएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिको घोषणा औपचारिक रूपसँग गरे सँगै एमाले भित्र पनि नभई बाहिर सिङ्गो राजनीतिक वृत्तमा यति बेला तरङ्ग पैदा भइरहेको छ। त्यसको पहिलो दिन विभिन्न मञ्चमा संशोधन गर्दा उनले आफू सक्रिय राजनीतिमा आउने सङ्केत गरेकी थिइन्। सोही समयदेखि चर्चामा भएको र चर्चामा रहेको विषय विद्यादेवी भण्डारीले अहिले राजनीतिमा आउने प्रश्न पारिसकेकी छिन्। हुन त विद्या भण्डारी राजनीतिदेखि नै सक्रिय रहेको विद्या भण्डारीले पछि मदन भण्डारीको पत्नीको रूपमा समेत एमालेमा स्थापित हुँदै दुई कार्यकाल गरेर 7 वर्ष राष्ट्रपतिको भूमिका निर्वाह गरिसकेकी छिन्। के उनी एमालेको नेतृत्व गर्ने मौका खोज्लिन्? यस्ता तमाम प्रश्नहरूको चर्चा चल्न थालेको छ। यो प्रश्नहरूको सहज निराकरण गर्ने राष्ट्रिय सभागृह आयोजना र मदन भण्डारीको 74औं जन्म जयन्तीमा खास बनेको थियो। एमालेको सदस्यता नवीकरण गरेको जिकिर गर्दै भण्डारीले भनेकी छिन्, आजदेखि म फेरि एमाले परिवारको सदस्य बनेकी हुँ। भण्डारीले यो घोषणा 13 पृष्ठ लामो लिखित भाषणको अन्तिममा टेकेर भनेकी छिन्। उनले मुलुकका लागि आफ्नो जीवन समर्पण गर्ने संकल्प लिएको राजनीतिमा भन्दा पनि टाढा भएर बस्न नसक्ने बताएकी छिन्। विद्या भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउने नल्याउने विषयको बहस एमाले भित्रै लामो समयदेखि चल्दै आएको थियो। एमाले नेताहरूले भण्डारीलाई सन्देश जनाउने गरी प्रस्तावित गरेका थिए। त्यसैमा चर्चा मात्र चलेन। अब ओलीलाई छोडेर उनले एमालेको नेतृत्व सम्हाल्ने सम्मका पनि कुरा चर्चा चलेका थिए। एमाले भित्रको उकुस मुकुस केहीसम्म हट्ने देखिएको छ। शक्ति सङ्घर्ष भने चर्किने सङ्केत देखिएको छ। यता प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले आफू अर्को कार्यकाल पनि अध्यक्षतामा दोहोरिने बताइरहेका छन्। त्यो बेलामा विद्यादेवी भण्डारीको सक्रियता अर्थपूर्ण स्वाभाविक देखिन्छ। उसो त उही समारोहमा ओलीले पनि भण्डारीको चाहनामा रोष प्रकट गरेका थिए। ओलीले भनेका छन्, विद्या भण्डारी र म बीच बम पड्काउने षड्यन्त्र हुँदैछ, त्यो सफल हुन दिइने छैन। भण्डारीको सक्रिय राजनीतिक आलोचनामाथि ओलीको पनि कडा चुनौतीको रूपमा देख्न थालिएको छ। दुई दार र दुई कार्यकालका राष्ट्रपति बनाएपछि घरमै आराम गरेर बस्नुपर्ने सुझाव दिने गरेका थिए। ओलीलाई भण्डारीको निष्क्रियकप र यस्तो प्रस्ताव थियो, तर ओलीलाई नपत्याएर ओलीको बजार पछाडि पार्दै यति बेला विद्यादेवी भण्डारी टक्राव हुँदै एमालेमा पस्न खोजेकी छिन्। अब एमालेमा के हुने हो त? साँच्चै नै के एमालेमा विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको बम पड्कापक होला त? अथवा अर्थात् त्यो शब्दले त्यो प्रहार के अब भण्डारीले के एमालेको नेतृत्व ल्याउन सक्लिन् वा सक्दैनन्? के उनी सक्रिय राजनीतिमा आउनुको कारण के थियो त? उनलाई आउनुपर्ने बाध्यता के लाग्यो भन्ने प्रश्न पनि यति बेला सर्वाधिक चर्चा चलेको छ। बाँकी भने हेर्न बाँकी छ। अर्ली महाधिवेशनबाट अध्यक्ष फेरौँ, सिनो काँधमा बोकेर हिँड्न सकिँदैन रामकुमारी झाँक्री। पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचार मुद्दा खेपिरहेका पार्टी अध्यक्ष माधव कुमार नेपालमाथि कानुनी र संवैधानिक प्रश्न उठेकाले नयाँ नेतृत्व चुन्न अर्ली महाधिवेशन गर्नुपर्ने झाँक्रीको धारणा छ। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले पार्टीका अर्ली महाधिवेशनमा माग गरेकी छिन्। पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचार मुद्दा खेपिरहेका पार्टी अध्यक्ष माधव कुमार नेपालमाथि कानुनी र संवैधानिक प्रश्न उठेकाले नयाँ नेतृत्व चुन्न अर्ली महाधिवेशन गर्नुपर्ने धारणा छ। पार्टी निकट युवा सङ्घको लुम्बिनी प्रदेश भेलालाई शनिबार संशोधन गर्दै झाँक्रीले पार्टी पुनर्गठन गर्नुपर्ने बताएकी थिइन्। अध्यक्षकै बारेमा सङ्कट आयो, अब के गर्ने? आफ्नै प्रश्नमा झाँक्रीले आफै उत्तर दिइन्, अब के गर्ने भने पार्टीलाई पुनर्गठन गरेर अगाडि बढाउने हो। सङ्कट आयो भनेर भाग्ने होइन, पार्टीलाई पुनर्गठन गरौँ। कसरी गर्ने? आइतबार होइन, आजै गर्नुपर्दछ। महाधिवेशन गरौँ र मनोनित गरेर पुनर्गठन गरौँ र अध्यक्ष बनाऊ। सबै सन्दर्भमा उनले अब काँधमा मरेको सिनो बोकेर हिँड्न नसकिने टिप्पणी समेत गरेकी थिइन्। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अरू कैयौँ पार्टीका सदस्यहरूमाथि पनि समस्या आएकै छ। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन। उनले भनिन्, हामी सुध्रिने हो भने नयाँ ढङ्गले जानको लागि केही डिपोर्स गर्नुपर्दछ र गरौँ पनि। अलि महाधिवेशनबाट फेरि गरेर नेतृत्व छानौँ। अहिलेकै केन्द्रीय समितिबाट पार्टी नबन्ने र छिटो विघटन हुने चेतावनी पनि दिएकी छिन्। उनले भनिन्, अस्ति मतदाता नामावली सारेर ल्याएका मान्छेहरूबाट टीका लगाएर बनाएको केन्द्रीय समितिबाट चुनाव लडेर केही पार्टी बनाउने हो भने हामीहरू पार्टी बनाउनु होइन, बरु छिटै विघटनतर्फ लाग्नेछौँ। यस्तो अवस्थामा जानु हुँदैन। माधव कुमार नेपाल पनि मरेको स्याल जस्तै भइसके। भ्रष्टाचार गरेका कसैलाई पनि छान्नुहुन्न। यदि भ्रष्टाचार भएको छ भने भ्रष्टाचारलाई कारबाही गर्नुपर्दछ, होइन भने यो देशले यो तरिकाले विकास हुन नसक्ने भन्दै रामकुमारी झाँक्रीले आफ्ना प्रस्तावहरू राखेकी थिइन्। सो प्रस्तावमा नेविकृत समाजवादीले भने आपत्ति जनाएको छ। शिक्षा बाहेकका विषय पढेकाले पनि शिक्षक लाइसेन्स परीक्षा दिन पाउने भएका छन्। शिक्षक अध्ययन अनुमति पत्र लाइसेन्स राख्ने सहमति भएको छ। प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य सूचना प्रविधि समितिले विद्यालय तहको शिक्षक हुन शिक्षा समायक बाहेकका अरू पढेकाले पनि अवसर पाउने सहमति जुटेको छ। शिक्षक सेवा आयोगले लिने लाइसेन्सको परीक्षा भने अनिवार्य गरिनेछ। प्रत्येक शिक्षकले पाठ्यक्रम परिवर्तन गर्दा यो प्रत्येक 5 वर्षमा सरकारले तोकेको पुनर्जातिको तालिकादेखि शिक्षकलाई औद्योगिक गर्नुपर्ने र व्यवस्था समितिले गर्नुपर्ने भन्दै यति बेला समितिले पारित गरेको छ। अब कुनै पनि मानिसले शिक्षा क्षेत्रमा आउन चाहेमा ऊ शिक्षा क्षेत्रमा आउन सक्नेछ।
व्यवसायीको आन्दोलनले सुनचाँदी कारोबार ठप्प परेको अवस्था छ। व्यवसायीको आन्दोलनका कारण सुनचाँदीको कारोबार ठप्प भएको छ। सुनचाँदीको मुख्य कारोबार हुने न्यू रोड सहित उपत्यकाका अधिकांश स्थानमा सुनचाँदी पसल आइतबार पनि बन्द भएका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघले आइतबार सुनचाँदीको नयाँ मूल्य समेत निर्धारणमा समेत निलम्बन गरेको विरोध जनाइरहेका छन्। महासंघका अध्यक्ष अर्जुन रसाइलीले आफूहरूका माग संशोधन नभएसम्म कारोबार गर्न ठप्प जारी राख्ने बताएका छन्। कारोबारमा नै ठप्प भए पनि नयाँ मूल्य भने तय गरिने उनले बताएका छन्। नयाँ मूल्य केही बेरमै तय हुन्छ, तर माग संशोधन नभएसम्म विरोध कायमै रहने बताएका छन्। बजेट घोषणापछि नै व्यवसायीहरू आन्दोलनकारी बनेका हुन्। बजेटले सबै किसिमका सुनका गरगहनामा 2% विलासी कर थपेको पछि व्यवसायी विरोधमा उफ्रिएका हुन्। यसरी हामीलाई किन कर थपियो भन्दै उनीहरू रिसचुट भएका छन्। विलासी कर लगाउनु अघि नै नेपालभन्दा भारतमा सुन सस्तो रहेको र यो कर त्यहाँ सुनको मूल्य थप बढी गई भारतबाट तस्करी समेत मौलाउन थालेको व्यवसायीको भनाइ छ। बजेट अघि 10 लाख माथि सुनका गरगहना एकैपटक खरिद गर्दा मात्रै विलासी कर लाग्दो रहेछ भन्ने कुरा हुने हो। तर यस्तो व्यक्तिगत तथा परिवारले 10 लाख मुनि हुने गरेको धरौटी पकटहरूलाई पटक पटक किन खरिददारीमा यसरी ट्याक्स लगाइने गरिएको छ त? अहिले भने सबै रकमको गरगहना खरिदमा 2% विलासी कर लगाएपछि व्यवसायीहरूले आन्दोलित भएका हुन्। 2% विलासी शुल्कको सुनको गरगहना 6% सम्म महँगो पर्न जाने व्यवसायीको भनाइ छ। सरकारले बजेट संशोधनका क्रममा माग पूरा गर्ने आश्वासन दिए पनि संशोधन नगरेको भन्दै व्यवसायी आक्रोशित हुन पुगेका हुन्। मुगु धक्का हुँदै यति बेला भूकम्प आएको अवस्था छ। भूकम्पले कति क्षति गर्यो त? मुगु जिल्ला केन्द्रबिन्दु भएर आइतबार भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार मुगुको जिमामा भूकम्पको केन्द्रबिन्दु भएर आएको थियो। केन्द्रमा अनुसार 2:34 जाँदा गएको भूकम्पको तीव्र गति भने 4.8 हेक्टेयर पुगेको छ। क्षति कति भयो त्यो भने विवरण आउन बाँकी छ। काङ्ग्रेसले तय गर्यो केन्द्रीय समितिमा लाग्ने 6 एजेन्डा। नेपाली काङ्ग्रेसले सोमबारदेखि सुरु हुने केन्द्रीय कार्यालय समिति बैठकका लागि 6 एजेन्डा तय गरेको छ। आइतबार बिहान सभापति शेरबहादुर देउवा निवास बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकले सोमबार दिउँसो 1 बजेका लागि आह्वान भएको बैठकका लागि 6 एजेन्डा तयार गरेको छ। काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले केन्द्रीय समितिका लागि पदाधिकारी बैठक लिने 6 एजेन्डा तय गरेको जानकारी दिएका छन्। जनता सुधार पार्टी मात्र होइन, त्यस्तो अरू पार्टीलाई पनि हेर्ने होइन। आफूहरूका अनुसार बैठकले पहिलो एजेन्डाको रूपमा पार्टीले सञ्चालन गरेको 100 दिने अभियानको कार्यपत्र पेश गरेको छ। यो अभियानमा काङ्ग्रेसले पनि केन्द्रीय नेताहरूलाई जिल्ला जिल्लामा खटाउने थियो। उनले भनेका छन्, जिल्ला जिल्लामा पुगेर ल्याएको पार्टीको वास्तविक अवस्था सम्बन्धी प्रतिवेदन केन्द्रीय समितिमा छलफल गरी पारित गरेर त्यही अनुसार पार्टीले आगामी दिनका लागि सङ्गठित रणनीति बनाउने मुख्य सचिव पौडेलले जानकारी दिएका छन्। बैठकको दोस्रो एजेन्डा भातृ संगठनको दर्ता र समितिबाट राखिनु पर्दछ। काङ्ग्रेसका साथ भातृ संगठनको म्याद गत चैत मसान्तसम्ममा सकिएको थियो। ती भातृ संगठनको म्याद अन्तिम पटकका लागि थप्ने तयारी छ। अन्तिम पटक थपिएको समयमा पनि महाधिवेशन नभए ध्वस्त पार्ने यति बेला काङ्ग्रेसको हालचाली छ। एउटै पार्टीभित्र त आफ्नो पार्टीले राम्रोसँग संरक्षण गरेर हिँड्न नसक्ने पार्टीहरूले बाहिर के गर्लान्, देशको विकास के गर्लान् भन्नेमा पनि यति बेला तमाम प्रश्न उठ्न थालेका छन्। किनभने काङ्ग्रेसको हाल हेर्ने हो भने काङ्ग्रेसमा यति बेला अहिलेसम्म चुनाव हुन सकेको छैन। यति बेला अहिलेसम्म भातृ सङ्गठनको चुनाव हुन नसक्दा त्यो नै धरातलमा परेको प्रश्न देख्न सकिन्छ। आफ्नो घर बनाउन नसक्नेले अरूको घर बनाउँछु भनेर के आश गरेर बस्नु, आफ्नो पार्टी त बनाउन नसक्नेले देश कसरी बनाउला? यसरी एकीकृत समाजवादीमा लाग्ने हो। युवा शक्तिलाई बेचेर खाने राज्यको नीति कनेक्सन हुनु पर्दछ, विभलकले व्याख्या गरेका छन्। एकीकृत समाजवादी क्रान्तिसँगै उत्पादन नीतिले अवलम्ब गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण लागेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द्र विभलकले यति बेला कपिल वस्तुमा धान रोपाईमा व्यस्त छन्। केन्द्रीय नेतृत्वदेखि स्थानीय समितिसम्म अनिवार्य श्रमदानमा जोडिने पार्टी नीति अनुसार नेकपाले असार 10 गतेदेखि साउन 10 गतेसम्म एक महिने उत्पादन अभियान सञ्चालन गरेको छ। हिमाल पहाड तराई गरी देशका करिब 120 बिघा जमिनमा अन्न, तरकारी र फलफुल खेती गर्दै आएको नेकपाले गत वर्षदेखि आर्थिक बचत हुन थालेको दावी गरेको छ। कृषि अबको 10 वर्ष मेहनत गरेमा देशलाई नै आत्मनिर्भरता र अर्थतन्त्र निर्माणमा गर्न सकिने नेकपाको विश्वास छ। आत्मनिर्भर कृषि उत्पादन, आधुनिकीकरण उत्पादनको प्रतिफल बाँडफाँडका साथै आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माणका लागि पार्टीको आगामी मागभित्र के छ त्यसको विचार विषयमा विप्लवसँग न्युज नेपाल टिभीले सोधेको थियो। विप्लव गरिरहेको पार्टी र सम्पादनमा म भन्न सक्दछु, हामीले गरेका सबै कामहरू हुँदछन्। हामीले आफ्नोलाई बनाउन आफै निर्वाचित गर्नुपर्दछ। आज असार 15 भनेर सामाजिक सञ्जालभरि धान दिवसको पर्चा चलिरहेका छन्। तपाईँ वास्तविक रूपमै श्रम बिजीमा रहनु भएको छ। देशलाई कसरी आत्मनिर्भरताको बाटोमा लैजाने भनेर तपाईँले सोचेकोमा हामी घबराहट गर्दछौँ। यसको दुईवटा पाटो छ। पहिलो, आज असार 15 गते हाम्रा पिता पुर्खाको मौसमलाई हेरेर सबै हिसाब किताब गरेर आजबाट जसरी एउटा भूगोल जस्तो रोपाई सुरु गर्ने दिनको रूपमा छनौट गरे, यो एकदमै वैज्ञानिक देखिन्छ। आज पानी परिरहेको छ, देशैभरि रातो पिरो भइरहेको छ, गरङ गुडुङ भइरहेको छ, मौसम राम्रो बनेको छ। कृषि गर्नुपर्दछ, कृषि नगरे कसरी खाने? धान चामल उत्पादन गर्नुपर्दछ, आफैले गरेको सस्ता खाना खानु पर्दछ। पाइने त पाइन्छ बजारमा विषादी हालेको खानेकुराहरू थुप्रै पाइन्छ, तर आफूले आफ्नो लागि आफै उत्पादन गर्यो भने त्यहाँभन्दा राम्रो अरू केही पनि हुन सक्दैन। यति बेला मानिसहरू सुख स्वास्थ्य खोज्दै यति बेला बजार झरेको देखिन्छ, तराईको क्षेत्रमा आएको देखिन्छ। पहाडका तिनी जमिनहरू बाँझिएको अवस्था छ। ती बाँझिएको जमिनमा खेतीबाली गर्ने हो भने साँच्चै कति अर्ग्यानिक खानेकुराहरू उत्पादन हुन्थ्यो होला। फल फ्रुटदेखि लिएर गहुँ, मकै, धान, सब्जी सबै कुराहरू आफ्नै हुन्थ्यो। त्यो पनि बिना अर्ग्यानिक होइन, बिना लगानी होइन, बिना मलजलको होइन, मेहनत गरेर आफ्नै खेतमा जन्माएको उत्पादन गरेको अर्ग्यानिक खानेकुराको आनन्द अलग्गै थियो। तर यहाँ त त्यो भन्दा पनि सुख सहेल खोज्दै यति बेला मानिसहरू भरि सहर छिर्न थालेपछि गाउँ नाङ्गिएको छ। त्यहाँको विकास कसले गर्ने हो त भन्ने कुरा छ।